मन्त्र जपेर 3 पटक फु गरेर कसैले बिरामीलाई खुवाइदियो भने त्यो बिरामी निको भएको हुन्छ। अब अहिले पो चाहिँ यहाँ हामीहरूको घर घर दैलो दैलोमा डाक्टर, नर्स, हस्पिटल आयो। हाम्रै आमाहरूको पालामा, हाम्रै बुवाहरूको पालामा कहाँ यस्तो थियो र, कहाँ थियो र? कतिपय अधिकांश उपचार त घरकै हाम्रा बुढी आमाहरूले, हजुरआमाहरूले नै गर्नुहुन्थ्यो र यस्ता धामी झाँक्रीहरूले गर्ने गरेका हुन्थे। त यो कुनै असम्भव होइन, कुनै दुर्लभ होइन यो चाहिँ नि। त अहिले कतिपय उसमा चाहिँ नि हामीहरूले यो कुनै पनि, चाहे त्यो अमेरिकामा होस्, चाहे त्यो लन्डनमा होस्, यहाँबाट हामीले चाहिँ त्यो ध्वनिको प्रक्षेपण गरेर पनि हामीले चाहिँ नि त्यहाँ गर्न सक्छौँ कतिपय कुराहरू चाहिँ नि। त्यस्ता त्यस्ता शक्तिहरू चाहिँ नि यो ध्वनि विज्ञानमा हुनसक्छ त्यो चाहिँ नि, र कतिपयले गरिरहेका पनि छन् यहाँ चाहिँ नि। अहिले जापानिज गुरु मिकाओले चाहिँ नि रेकी भनेर चाहिँ नि अहिले निकै व्यापक अहिले चाहिँ नि हाम्रै नेपालीहरूले नि यसको अभ्यास गरेको देखिन्छ। त्यसबाट उपचार गर्ने, उपचार गराउने पद्धतिहरूको विकास भएको देखिन्छ। तर धेरैलाई थाहा नहोला कि जुन त्यो रेकीको जुन गुरु हो मिकाओ, जापानिज गुरु मिकाओ यहीँ नेपालमा तिब्बतमा आएर यो प्राणको साधना गरेर अनि उहाँले यसको चाहिँ ऊर्जा शक्तिको विकास गरेर अनि त्यसपछि उहाँले यो रेकी भनेर जापानिज नाम राख्नुभयो। र केवल हातले मात्रै यसरी ऊर्जा दिएर पनि चाहिँ नि रोगीहरूलाई निको बनाउने त्यो पद्धतिको विकास गरेको त्यो अहिले धेरैलाई त्यो अनुभव छ। तर त्यो रेकीको तुलनामा हाम्रो जुन ध्वनि विज्ञानलाई हामीले बुझ्ने हो भनेदेखि त्यो हात यसो पनि गर्नु पर्दैन, हामीले केही गर्नै पर्दैन। रेकीमा त बरु यस्तो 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 गरेर निकै प्रयास गर्नुपर्ने हुन्छ, हातबाट ऊर्जा दिनु सक्नुपर्ने हुन्छ। यदि हातबाट ऊर्जा दिनु सकेन भने काम लाग्दैन फेरि चाहिँ। त्यो विश्वास गर्ने विश्वास गर्नु पनि पर्यो। तर ध्वनि विज्ञानमा त त्यो यति चमत्कार हुन्छ कि यहाँबाट त्यो पल्लो घरमा चाहिँ एउटा बच्चा रोइरहेको छ भने त्यो बच्चालाई यहीँबाट चुप भनेर भने त्यो बच्चा चाहिँ चुप लाग्छ, यहीँबाट त्यो बच्चालाई सुत भनेर भन्यो भने त्यो बच्चा सुत्छ। त्यो चाहिँ नि त्यो त्यति शक्ति हुन्छ, त्यति शक्तिशाली हुन्छ। र अझ हामीले त्यो चाहिँ नि हाम्रो हिप्नोटिस पावरलाई, हाम्रो गुरुत्व शक्तिलाई, हाम्रो ओज तेज आभालाई अझै हामीले विकास गर्दै गयौँ भने यतिसम्म पनि हुनसक्छ कि मेरो शरीरमा कुनै समस्या छ भने म आफूले आफैलाई त्यो रोग निको हो, सन्चो हो, सन्चो हो, सन्चो भनेर भन्यो भने त्यो सन्चो हुनै पर्छ त्यो चाहिँ, र हुन्छ त्यो चाहिँ नि। र जस्तो चाहिँ नि अब कसैले लागु पदार्थ छोड्न सकिरहेको हुँदैन, यस्तै यस्तै कसैले कसैको केही नराम्रो बानी हुन्छ, कसैको केही नराम्रो बानी त्यो त सबैको हुन्छ, कसैको कुनै र कसैको कुनै हुनसक्छ भने त्यस्तो अवस्थामा पनि हामीसँग त्यो ऊर्जा शक्ति विकास भएको छ भने आजदेखि म यो खान्न भनेर चाहिँ सङ्कल्प गऱ्यो भने भोलिदेखि त्यो छुँदै छुँदैन उसले चाहिँ। त्यो यस्तो किसिमको चाहिँ नि त्यो एकदम भित्रबाट हामीहरूको त्यो hypnotic power, will power, immunity power अनि त्यो जुन हाम्रो दृढ सङ्कल्प पावर, सङ्कल्प शक्ति चाहिँ नि त्यो सशक्त शक्तिशाली हामी बनाउन सक्छौँ र बन्न सक्छौँ हामी चाहिँ नि। त यो तर त्यो श्वासलाई स्वर कसरी बनाउने त, यो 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 टेक्निक, यो तरिका, यो पद्धति, यो विज्ञान, यो प्रविधिलाई चाहिँ हामीले जान्नुपर्नेछ र जान्नुपर्दछ। जसरी त्यो बाँसुरी, त्यो मुरलीमा त्यहाँ पनि हावाकै चमत्कार हो, त्यहाँ पनि चाहिँ हावा नै हो, त्यहाँ श्वास नै हो। त्यहाँ त्यो श्वासलाई अलिकति तरिका जान्ने मान्छेहरूले चाहिँ नि त्यही श्वासलाई त्यो बाँसुरीमा सा रे ग म प द नि सा सा नि द प म ग रे सा मिठो ध्वनि, मिठो स्वर, मिठो सङ्गीत बनाइदिन्छ, मिठो भजन बनाइदिन्छ। जान्नु पर्यो, यदि जानेन भने त हुँदैन फेरि चाहिँ नि। त्यही श्वास हो, त्यही मुरली, त्यही बाँसुरी हो, ट्वाट्वा र ट्याट्या र टुटु हुन्छ अब चाहिँ नि। तर जान्यो भनेदेखि चाहिँ नि अब त्यही श्वास हो, त्यही मुख हो, त्यही स्वर हो, त्यही बाँसुरी, त्यही मुरली, यति मिठो धुन, यति मिठो स्वर, यति मिठो बाँसुरी कि कृष्णको बाँसुरी त व्यापक छ। कृष्णको बाँसुरी जसले चाहिँ समस्त गोपिनीहरू त पुरै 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 सम्मोहित थिए भने उनको अगाडि जो जो पनि आउँथे सबैले श्री कृष्णलाई चाहिँ सम्मान गर्थे, कदर गर्थे। त्यतिखेर मात्रै होइन, आज पनि 5000 वर्ष भइसक्यो कृष्णले बोल्नुभएको त्यो वाणीलाई हामी पूजा गर्छौँ, हामी कदर गर्छौँ, हामी सम्मान गर्छौँ। सम्पूर्ण विश्वमा चाहिँ गीताको वाणी जो अत्यन्त सर्वश्रेष्ठ रूपमा चाहिँ मानिएको छ र मानिन्छ, त्यस्तो चाहिँ ध्वनि, त्यस्तो वाणी, त्यस्तो शब्द, त्यस्तो सूत्र, त्यस्तो ज्ञान, त्यस्तो विज्ञान र त्यो हामी पनि गर्न सक्छौँ, हामी पनि गराउन सक्छौँ। तर त्यो तरिका चाहिँ चाहियो, त्यो तरिका जान्नु पर्यो, त्यो तरिका बुझ्नु पर्यो, त्यो प्रविधिलाई, त्यो प्रक्रियालाई हामीले कसरी गर्ने त। जस्तो अब हामीले चाहिँ ओम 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 ओम, अब ओम, अब ओम नै भनौँ न, ओम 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 ओम, अ उ र म तिनवटा अक्षरले बल्ल ओम बनेको हुन्छ। हामीले ओम ओम ओम, अ र म त भन्यो, उ त जोड्दै जोडेनौँ हामीले, उ त जोड्दै जोडेनौँ। अब जब त्यो पूर्ण कुनै पनि अङ्गमा पूर्णता छैन भने त्यो चाहिँ अब त्यसले सही स्वरूप लिँदैन, त्यो हामीलाई थाहा भएकै कुरा हो। हामी त्यो एउटा दाल पकाउँदाखेरि एउटा नुन मात्रै छुट्यो भने त्यो दाल बन्दैन, चिया पकाउँदा एउटा चियापत्ती छुट्यो या चिनी छुट्यो भने त्यो बन्दैन। त्यो चाहिँ पूर्णता हुनु पर्यो। जस्तो ओम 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 ओम, अ उ म, अ र म देखिन्छ, उ देखिँदैन। त्यो उ नै महत्त्वपूर्ण हुन्छ यहाँ चाहिँ। यदि त्यो उलाई हामीले छुटायौँ भनेदेखि चाहिँ त्यो ओम छुट्यो। अब चाहिँ ओमको हामीले अभ्यास गरेर पनि हामीले अभ्यास गरेनौँ अब चाहिँ। तर ऊ अदृश्य हुन्छ, शक्ति अदृश्यमा हुन्छ, बाहिर दृश्यमा हुँदैन। जस्तो ओम मन्त्रमा अ र म चाहिँ बाहिर देखिन्छ, त्यो सजिलै देखिन्छ, सजिलै सुन्छौँ हामीले, महसुस गर्छौँ हामीले। तर ऊ चाहिँ नै त्यो देखिँदैन, सुनिँदैन, महसुस नै हुँदैन। तर ऊ नै त्यो ओमको प्राण हो फेरि चाहिँ। त यसरी हामीले चाहिँ ओम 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 ओम, यो पूर्ण भयो, पूर्ण भयो। अब हामीले ओम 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 अ र म भयो, ऊ नै छैन अब यहाँ भने। अब यो हामीले लाखौँ पटक हामी यसलाई रिपिट गरौँ, दोहोऱ्याउँ हामीले चाहिँ, अब यसले काम गर्दैन। यसलाई हामीले त्यो पूर्णता दिनुपर्ने हुन्छ। यो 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 विज्ञानलाई बुझ्नुपर्ने हुन्छ हामीले चाहिँ। जसरी ओम कसरी बनेको छ त भन्दा अ उ म जोडेर बल्ल ओम बनेको हुन्छ। तर अ र म चाहिँ नि प्रष्ट देखिन्छ, सुनिन्छ, ऊ चाहिँ देखिँदैन, सुनिँदैन। तर त्यही ऊ नै शक्तिशाली हुन्छ फेरि चाहिँ। अब त्यसमा हामी ध्यान दिँदैनौँ हामी चाहिँ, किनकि हाम्रो आँखा, हाम्रो दृष्टिकोण, हाम्रो हेराइ, हामी त बाहिर बाहिर मात्रै चाहिँ हेर्ने दृष्टिकोण छ नि त हाम्रो चाहिँ। त्यो अदृश्यमा भएको शक्तिलाई त हामी हेर्दै हेर्दैनौँ, त्यस विषयमा त हामी चिन्तन पनि गर्दैनौँ हामी चाहिँ। त यहाँ त्यसरी पाइँदैन। त्यो अदृश्यमा जो शक्ति छ, सूक्ष्ममा जुन शक्ति छ, त्यो दृश्यमा कहाँ छ र, कहाँ हुन्छ र? त्यस कारण हामीले अब यहाँ ओम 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 ओम, यसरी। जस्तो अब ओमलाई हामीले त्यो अ मात्रै गरौँ, हामीले अले चाहिँ हामीहरूको ब्रह्मा ग्रन्थि महाकाली, उले चाहिँ विष्णु ग्रन्थि महालक्ष्मी, मले महासरस्वती र देवाधिदेव महादेव। यसरी ब्रह्मा विष्णु महेश्वर, महाकाली, महालक्ष्मी, महासरस्वती, यो तिनवटा महाशक्तिको चाहिँ प्रतीकको रूपमा मानिन्छ ओम। जस्तो ब्रह्मा भन्ने बित्तिकै हाम्रो प्रजनन अङ्ग जसले सृष्टि गर्दछ, ब्रह्मा भनेको सृष्टि गर्ने चाहिँ प्रजनन अङ्ग, विष्णु भनेको पालन गर्ने जसले हाम्रो पाचन प्रणालीको विकास गर्दछ उसले चाहिँ विष्णु ग्रन्थि। म भनेको महेश्वर, महेश्वर भन्नाले यहाँ सृष्टि र संहार गर्ने, घाँटीभन्दा माथि मस्तिष्कमा चाहिँ महाकाली, महालक्ष्मी, महासरस्वती, ब्रह्मा, विष्णु, महेश्वर। त अब हामीले सृष्टि गर्नेवाला ब्रह्मालाई चाहिँ हामीले चाहिँ यहाँ विकास गर्नु छ भने अब अ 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 अ, यो हाम्रो प्रजनन अङ्ग, प्रजनन हार्मोन्स, अपान प्राण, यसलाई एकदम यसले बलवान शक्तिवान बनाउँदछ। यसले चाहिँ यसको मतलब यसले युवा प्रजनन अङ्ग जबसम्म प्रबल र सशक्त शक्तिशाली छ ऊ युवा भनिन्छ उसलाई चाहिँ। जसको प्रजनन अङ्ग चाहिँ निष्क्रिय भयो, एकदमै चाहिँ त्यो अब चाहिँ गतिशीलता नै रहेन भने त्यसलाई हामी वृद्ध भन्छौँ। हामी यहाँ उमेर होइन, उमेर होइन, यहाँ त्यो ऊर्जा शक्तिसँग हामीहरूको सम्बन्ध हुन्छ हामीहरूको यहाँ चाहिँ। त हामीले यसरी अ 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 यो ध्वनिलाई, यो ब्रह्मा ध्वनिलाई, ब्रह्मा ग्रन्थिलाई हामीले ध्वनिद्वारा बढीभन्दा बढी हामीले गतिशील गरायौँ भनेदेखि अब हामी एकदम युवा बनिराख्न सक्छौँ। र यो जुन चाहिँ अध्वनिद्वारा चाहिँ हामीहरूको चाहिँ यसले हाम्रो प्रजनन हर्मोन्स, प्रजनन अङ्ग यसलाई सशक्त र शक्तिशाली गराउँछ। जब हामीसँग त्यो प्रजनन हर्मोन्सहरू चाहिँ धातुहरू चाहिँ एकदम सशक्त शक्तिशाली छ भनेदेखि त्यो युवा, त्यो त युवा। तर युवा छ तर त्यो धातु एकदम कमजोर भयो, धातु दुर्बल भयो, निष्क्रिय भयो भने त्यसलाई हामी बुढो भन्छौँ, बुढो भन्नुपर्छ त्यसलाई चाहिँ। त यो हामीले अध्वनिद्वारा हामीले त्यो प्रजनन हार्मोन्स अर्थात् ब्रह्म ग्रन्थीलाई शक्तिशाली बनाउन सक्छौँ भने अब ऊले चाहिँ हाम्रो विष्णु ग्रन्थि, विष्णु ग्रन्थि भन्नाले हाम्रो पाचन अङ्ग। जस्तो विष्णु यो ग्रन्थीमा हामीले दुईटा यहाँ ह्रस्व ऊ र दीर्घ ऊ। जस्तो ह्रस्व ऊले चाहिँ हाम्रो यहाँ पेनक्रियाजमा, यहाँ चाहिँ अग्न्याशयमा यहाँ उ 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 एकदम यो नाभिलाई जुन समान प्राण हुन्छ यहाँनिर, यसलाई पर्याप्त मात्रामा यसलाई चलाएको चलाइ चलाएको चलाइ यसलाई गतिशील बनायो भने हाम्रो पाचन शक्ति एकदम सशक्त शक्तिशाली हुन्छ। यसलाई समान प्राण भन्छ। यो समान प्राणले हामीले खाएको भोजनलाई पचाएर परिपाक बनाएर रस रसायन बनाएर अनि यसले चाहिँ यो अनाज चक्रलाई दिन्छ, जुन अनाज चक्रमा चाहिँ बयान नाम गरेको प्राण चाहिँ सञ्चालित हुन्छ। जो बयान नाम गरेको प्राण सर्वव्यापक भएर सम्पूर्ण शरीरमा सञ्चालित हुन्छ। ऊ चाहिँ त्यो बयान नाम गरेको प्राणले त्यो हाम्रो समान प्राणले तयारी गरेको रस रसायनलाई उसले हरेक शरीरको एक एक हाम्रो ग्रन्थीहरू, कोशिकाहरू, रक्तकणहरूमा उसले कहाँ कहाँ के के चाहिन्छ त्यो उसले सप्लाई गर्ने काम गर्छ। त्यसो भएर हामीले चाहिँ माथिको चाहिँ अनाज चक्रलाई चाहिँ दीर्घ उले, तलको पाचन शक्तिलाई चाहिँ ह्रस्व उले, जस्तो ह्रस्व उले उ उ उ उ उ उ उ उ यसले समान प्राणलाई, अब दीर्घ उले चाहिँ यो बयान प्राणलाई, यो प्राण र बयान प्राणलाई अहिले हामीले 2-3 दिनदेखि हामीले के गरिरहेछौँ त?
यी बयान नाम गरेको प्राणलाई गतिशील गराउने कोसिस गरेका छौँ। जुन त्यो बयान नाम गरेको प्राणले नै हामीहरूको इम्युनिटी पावर, हाम्रो will power, hormone सिस्टमहरू भयो, नर्भस सिस्टम भयो, अनि हाम्रो चाहिँ जुन ब्लड सिस्टमहरू भयो, अक्सिजन सिस्टमहरू भयो, अनि केही मात्रामा डाइजेस्ट सिस्टम जस्तो स्टमक, लिभर, स्प्लिनमा पनि यसले काम गर्छ। यसलाई चाहिँ मनक्केर पर्याप्त मात्रामा हाम्रो त्रिआयामिक ऊर्जा भनिन्छ। त्यो त्रिआयामिक ऊर्जाले नै हाम्रो यो शरीर चलेको हुन्छ, चलाएको हुन्छ। त्यो त्रिआयामिक ऊर्जालाई चाहिँ करिब करिब चाहिँ हाम्रो यो अपान प्राणले नै चाहिँ यो बयान नाम गरेको प्राण र समान नाम गरेको प्राणले नै चलाउने गरेको हुन्छ। र अनि हाम्रो इम्युनिटी पावर यसले नै विकास गर्छ। त्यसो भएर अहिले हामीले केही दिनदेखिबाट यही हामीले यो चाहिँ हामीले मुखबाट निकाल्यौँ। अब यसलाई हामीले चाहिँ कपालभातीको रूपमा गऱ्यौँ भने, ध्वनिसहितको कपालभाती गऱ्यौँ भने, अब मनमनले चाहिँ हामीले यम मन्त्र या ऊ मन्त्र जप्दै हामीले यसरी गर्नुहोस्, गर्नुहोस्, एकछिन गर्नुहोस्, गर्नुहोस्, कसेर गर्नुहोस् न, एकदम राम्रोसँग। यो हामीले चाहिँ होइन, यो बयान नाम गरेको प्राणलाई हामीले गतिशील क्रियाशील गरायौँ भने यो बयान नाम गरेको प्राणले त्यसले त यो हाम्रो चाहिँ नि सम्पूर्ण शरीरमा यावत ब्लड सप्लाईदेखि लिएर रस रसायनको सप्लाईदेखि लिएर सफा रगत, फोहोर रगतलाई त्यसलाई कहाँ कहाँ के के गर्नुपर्छ, हर्मोन्सलाई कहाँ कहाँ के के गर्नुपर्छ, गराउनुपर्छ, ती सबै यही बयान नाम गरेको प्राणले नै उसले सम्पादन गरेर उसले व्यवस्थापन गरेको हुन्छ। त यसलाई हामीले गतिशील गराइदियौँ। अनाहत चक्रबाट चाहिँ जुन 101 नाडी निस्किन्छ र त्यो 101 नाडीको एक एक शाखाबाट 10,000 करोड 10,000 करोड उपशाखाहरू निस्केर सम्पूर्ण शरीरमा माकुराको जाल जस्तो गरेर त्यो बयान नाम गरेको नाडी त्यो अत्यन्त सूक्ष्म, अत्यन्त अदृश्य छ, जसको हामीले अहिले त्यस्तो त्यसलाई थाहा पाउने कुनै यन्त्र नै बन्न सकेको छैन, बनाउन सकेको छैन। त्यो योग विज्ञानमा चाहिँ यसको विशेष वर्णन गरिएको छ। योग विज्ञानले यसको धेरै परिभाषा गरेको छ यसको चाहिँ। त यो जुन बयान नाम गरेको प्राण चाहिँ जो त्यो चाहिँ हामीहरूको जो अदृश्य अदृश्य यम मन्त्रसँग घनिष्ठ सम्बन्ध हुन्छ उसको चाहिँ। त जब हामीले त्यो यम मन्त्र या ओ मन्त्र, ओम मन्त्रलाई विशेष किसिमले हामीले चाहिँ अभ्यास गर्दै गयौँ भने अब यसले सम्पूर्ण शरीरको तलदेखि माथिसम्मलाई चाहिँ कुन कुन ग्रन्थि र अङ्गलाई के के चाहिन्छ सबै व्यवस्थापन उसैले गरिदिन्छ। हामीले चिन्तै गर्न पर्दैन, सोच्नै पर्दैन हामीले चाहिँ। जब यसमा अवरोध आउँछ अनि समस्या हुने हो, जब यो निष्क्रिय हुन्छ अनि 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 अनेक समस्या आइराख्दछ त्यहाँबाट। त यसको लागि चाहिँ हामीले यो यसरी चाहिँ हामीले अभ्यास गर्नुपर्नेछ कि शिव भन्नुहुन्छ यो यम ध्वनिलाई हामीहरूले राम्रोसँग चाहिँ अभ्यास गर्दै गयौँ भने हे पार्वती, यहाँ निलो निलो हरियो रङ देख्न सकिन्छ, त्यस्तो प्रकाश देख्न सकिन्छ भन्नुहुन्छ। अब हामीले अलिकति लामो पनि यसको अभ्यास गरौँ, लामो ध्वनिको चाहिँ।
या यसलाई यस्तो लामो गर्न सकेन भने अलिकति छोटो छोटो पनि गर्न सक्छ। यसलाई चाहिँ यसरी छोटो छोटो यसरी पनि गर्न सकिन्छ। अब पछि यो हाम्रो यो खुल्दै गएपछि लामो बन्दै जान्छ आफै। अहिले त हाम्रो सबै अवरोध छ यहाँनिर चाहिँ, यस्तो अवरोध छ कि चाहेर पनि हामीले त्यसलाई लामो गर्नै सक्दैनौँ हामीहरूले। त जब हामीहरूको यो अवरोध खुल्दै जान्छ अनि त्यसपछि चाहिँ हामीले लामो लामो गर्न सक्छौँ हामीले। त त्यस्तो अवस्थामा शिव भन्नुहुन्छ, जब त्यो यमको लामो धुन चाहिँ नि ध्वनिलाई बनाउनु सक्ने अवस्था हुन्छ, हे पार्वती, त्यतिखेर यहाँ निलो निलो हरियो रङको एउटा ज्योति बल्छ, यहाँ चाहिँ एउटा प्रकाश अवतरण हुन्छ भन्नुहुन्छ। यो परीक्षा, यो चाहिँ परीक्षा हामीले भोलि गएर गर्दै गर्दै गएर त्यो निलो निलो हरियो रङको यहाँ प्रकाश देख्यौँ भने अब मैले गरेको असाध्यै राम्रो भयो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र अर्को कुरो चाहिँ नि शिव भन्नुहुन्छ, हे पार्वती, अर्को पनि एउटा उपाय, यसलाई परीक्षा गर्ने अर्को एउटा उपाय के छ भने तिमी ऐनाको अगाडि बस। शिव भन्नुहुन्छ, ऐनाको अगाडि बसेर अनि मुखले बाफ निकाल्ने, निकाल्दाखेरिमा त्यहाँ षट्कोण दुईटा त्रिकोण जोडेको त्यो षट्कोण आकृति देखियो भने अब तिमीले गरेको चाहिँ यो अनाहत चक्रको यम ध्वनि एकदम राम्रो हुँदैछ भन्ने कुरा त्यहाँ देखिन्छ भन्नुहुन्छ। यसरी हामीले यसको परीक्षण र परीक्षा पनि बेला बेला लिनुपर्ने हुन्छ। मैले गरेको सही या ठिक या बेठिक के छ त? त यो यसरी चाहिँ लक्षणहरू देखियो भनेदेखि, जस्तो मेरो निलो हरियो यहाँ मैले ठ्याक्कै चाहिँ ध्यान गर्ने बित्तिकै त्यो मैले प्रकाश झलललल देखेँ भनेदेखि अब मैले गरेको चाहिँ नि यो अभ्यास अत्यन्त राम्रो छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। या हामी यसरी पनि गर्न सक्छौँ कि यहाँ एउटा दियो बालिदिने, यहाँ हृदयमा यो अनाहत चक्रमा एउटा बत्ती बालिदिने, जुन दियो जुन बत्ती त्यो निलो निलो किनारमा हरियो रङ छ, त्यस्तो रङले युक्त भएको प्रकाशलाई हामी यहाँ ठ्याक्कै एकदम आँखा बन्द गरेर मेरुदण्ड सिधा बनाएर अनि त्यो प्रकाशको हामीले ध्यान सिधै गर्न पनि सक्छौँ यसरी। जसले ठ्याक्क आँखा बन्द गर्ने बित्तिकै यहाँ त्यो निलो निलो हरियो रङको प्रकाशको एउटा दियो, एउटा बत्ती बलेको देख्यो भने अब उसले असाध्यै राम्रो गर्यो, असाध्यै राम्रो, अलिअलि होइन असाध्यै राम्रो गर्यो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त हामी यसरी ध्यानबाट पनि जान सक्छौँ यसमा चाहिँ यसरी चाहिँ।
अब यसको लागि त हामीलाई निकै एकाग्र चाहिन्छ। मेरुदण्ड एकदम सिधा हुनुपर्छ, आँखा पुरा बन्द हुनुपर्छ। आँखा बन्दको अभिप्राय त्यो जुन हामीले ज्योति, जुन प्रकाश भन्यो, त्यो प्रकाश चाहिँ हामीले जुन बाहिरको आँखाले देखेको प्रकाश होइन, त्यो चाहिँ हाम्रो यो तेस्रो आँखा खुल्नुपर्छ। हामीहरूको चाहिँ तेस्रो आँखाले जुन दृश्य देख्छ, जुन प्रकाश देख्छ, त्यो प्रकाश मात्रै त्यसलाई मान्य हुन्छ। त्यो चाहिँ अब हामीले बाहिरको चाहिँ आँखाले देखेको प्रकाशको कल्पना गरेर हामी यसरी देख्यौँ पनि भन्न सकिन्छ यहाँ चाहिँ, तर त्यो होइन यो। यदि त्यसरी कसैले गर्यो भने त फेरि गलत गर्यो उसले चाहिँ। हाम्रो तेस्रो आँखाले त्यो अदृश्य दृश्य देख्न सक्छ। यसलाई पश्चन्ती अवस्था भन्छ। यसलाई चाहिँ मस्तिष्कको पश्चन्ती अवस्था भन्छ। जुन पश्चन्ती अवस्थामा पुगेको हाम्रो त्यस्तो स्थिति छ भने हामीले हाम्रो भित्र जो जे हाम्रो क्रियाकलाप गतिविधिहरू जुन अदृश्य जगतमा, जस्तो हामीले आमाको गर्भमा जन्मेदेखि आजसम्म के के घटना घटायौँ, हामीले के के घटनाहरू घट्यो, त्यो सबै भित्र रेकर्ड छ हाम्रो चाहिँ। त्यसलाई देख्न सक्छ त्यो तेस्रो नेत्र खुल्यो भनेदेखि। त्यो तेस्रो आँखा चाहिँ हामीको क्रियाशील भयो भने हामीले ती अदृश्य दृश्यहरू योगीहरूले देख्छन् यसरी चाहिँ, र देख्न सक्ने क्षमतावान बन्न सक्दछ यसरी चाहिँ। तर यसको लागि हामीले अब प्रारम्भिक यसको अभ्यास भनेको के त,